परमेश्वरको वचनले, परमेश्वरको आज्ञाले चाहिँ तपाईँ र मलाई अनुशासित बनाउँछ, लगनशील बनाउँछ, मेहनती बनाउँछ, इमान्दारी बनाउँदछ परमेश्वरको वचनले। त्यो इमान्दारी होस्, लगनशील होस्, हैन, अरूलाई सहायता गरोस्, अरूको दुःख सुखलाई बुझोस् भनेर नै परमेश्वरले तपाईँ र म अनुशासनभन्दा बाहिर नजाओस् क्या। अनुशासनले तपाईँ र मलाई के गर्दछ? निश्चित घेरामा राख्दछ क्या। तपाईँ र म मेरो जीवनलाई नि भत्काउन बिग्रनदेखि बचाउँछ प्रियहरू। त्यो तपाईँ र म भत्किन बिग्रनदेखि जोगियोस् भनेर परमेश्वरले तपाईँ र मलाई दिनुभएको आज्ञा हो। त्यो आज्ञा कहाँ रहेछ त? तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो मुखमा। त्यसैले प्रियहरू, आज तपाईँहरूले बहाना बनाउनु हुनुहुन्छ, सोच्दै हुनुहुन्छ आज म कहाँ गएर परमेश्वरको वचनलाई पालन गर्ने होला, कहाँ गएर खोज्ने होला, कसले सुनाइदिएला, कसले भनिदिएला र मैले पालन गर्नुपर्ने होला भन्दै हुनुहुन्छ भने कन्फ्युज नहुनुहोस्। तपाईँ र मैले पालन गर्नुपर्ने परमेश्वरको वचन तपाईँ अनि मेरो हृदयमा अनि मेरो मुखैमा छ।